एसिड छ्यापेर कसैलाई घाइते वा शरीरमा क्षति पुर्याए 20 वर्ष कैद सजाय हुने गरी मन्त्री परिषदबाट अध्यादेश पारित, राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा प्रकाशित हुने प्रक्रियामा। आमरण अनसनरत डाक्टर गोविन्द केसीको आफ्नो माग पूरा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह। शिक्षण अस्पतालबाट शुक्रबार भिडियो सन्देश जारी गर्दै सम्झौता भइसकेका माग सम्बोधन नगर्ने हो भने आफ्नो सत्याग्रह जारी रहने जानकारी। लोकसेवा आयोगद्वारा लकडाउनका कारण रोकिएका परीक्षाहरूको नयाँ तालिका सार्वजनिक। सहायक महिला विकास निरीक्षक र सहसचिवको परीक्षा दशैं अघि नै हुने। अधिकृत पदको पहिलो, दोस्रो र तेस्रो पदको परीक्षा क्रमशः कार्तिक 18, 19 र 20 गते हुने। कपिलवस्तुको कोइली नदीमा 3 दिनअघि बाढीले जीप बगाउँदा बेपत्ता भएका विद्युत प्राधिकरणका कर्मचारीको शव फेला। मृत भेटिएका प्राधिकरणको बाणगङ्गा जितपुर शाखाका इन्चार्ज कृष्णप्रसाद पौडेलको शव परिवारको जिम्मा लगाइयो। कोरोनाका कारण यसपटकको दशैंमा राष्ट्र बैंकले नयाँ नोट जारी नगर्ने, बजारमा 5 रुपैयाँदेखि माथिका नोट अभाव नहुने दावी। सत्याग्रही डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न विवेकशील नेपाली दलको माग। सत्याग्रही डाक्टर केसीलाई गरिएको जबरजस्ती व्यवहारप्रति सरकारले निशर्त माफी माग्नुपर्ने भनाई। औषधि व्यवस्था विभागको कोरोना संक्रमितको उपचारमा प्रयोग हुने कुनै पनि औषधि अभाव नभएको दावी। कोरोनाका गम्भीर बिरामीलाई चिकित्सकको निगरानीमा र बिरामीको इच्छा बमोजिम मात्र रेमडेसिभिर दिने गरिएको जानकारी। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 12मा शुक्रबार दिउँसो गएको पहिरोले 17 घर बगायो। घर बगे पनि मानवीय क्षति भने नभएको वडाध्यक्षद्वारा जानकारी। ललितपुरमा नक्कली नोट दिएर 5 तोला बराबरको सुनको हार लिएर फरार भएको आरोपमा 2 जना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँका अजय महर्जन र काठमाडौँ घर भई भक्तपुर बस्ने इक्युज तुलाधर। असोज 4 गते त्रिशुली नदीमा खसेर आगो लागेको ट्याङ्कर दुर्घटना शङ्कास्पद रहेको भन्दै छानबिन गर्न नेपाल आयल निगमद्वारा नेपाल प्रहरीलाई पत्राचार। पछिल्लो समयमा मिसावटमा कडा कारवाही हुन थालेपछि दुर्घटना गराइएको आशंका। पछिल्लो 24 घण्टामा देशभर 1313 जनामा कोरोना संक्रमण पुष्टि, 6 जनाको मृत्यु, 1455 जना निको। मुलुकभर हालसम्म संक्रमित हुनेको संख्या 70,614 पुग्यो। कुल 459 जनाको मृत्यु, 51,866 जनाद्वारा स्वास्थ्य लाभ। नेपाल राष्ट्र बैंकका अनुसार 2077 असारको तुलनामा 2077 साउनमा तरकारीको मूल्य 28.21%ले बढ्यो। 2076 साउनको तुलनामा 2077 साउनमा दाल तथा गेडागुडी, माछा तथा मासु र सुर्तीजन्य वस्तुको मूल्य वृद्धि उच्च रहेको जानकारी। पर्वतको मोदी गाउँपालिकाको डिमुबा बजार र पतिचौर बजारबाट निस्केको फोहोर राजमार्गको आसपासमा नै विसर्जन गर्दा पोखरा बागलुङ सडक दुर्गन्धित बढ्दै, फोहोर व्यवस्थापनको उचित विकल्प नखोज्दा नदीमा प्रदूषण बढ्दैछ भने राजमार्ग भत्किँदै। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा विदेशमा बस्ने नेपाली मार्फत 92 अर्ब 71 करोड रुपियाँ रेमिट्यान्स भित्रियो। अघिल्लो महिनामा भन्दा 23%ले रेमिट्यान्स बढेको राष्ट्र बैंकको भनाई। चिकित्सा शिक्षा सुधारका विभिन्न माग राखेर अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न राष्ट्रिय मानवाधिकार आयोगको सरकारलाई आग्रह। शिक्षा जस्तो आधारभूत मानव अधिकारको विषयप्रति संवेदनशील हुन ध्यानाकर्षण। प्रदेश प्रहरी खटनपटन आफू मार्फत गर्ने अधिकार दिन सङ्घीय सरकारलाई प्रदेश 2 सरकारको एक साताको अल्टिमेटम। प्रहरी सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2076 बनेको 8 महिना बित्दा पनि सङ्घले चासो नदिएको गुनासो। गृहमन्त्री रामबहादुर थापाद्वारा ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा सशस्त्र प्रहरी गुल्मको शिलान्यास। थापाले आज तिङ्कर र कालापानी क्षेत्रमा हवाई निरीक्षण गर्ने सुरक्षा अधिकारीहरूद्वारा जानकारी। हुम्लामा नेपाल चीन सीमा अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको माग। स्थलगत भ्रमणमा गएको टोली सदरमुकाम फर्किए पश्चात वास्तविकता बाहिर नआएको भन्दै असन्तुष्टि। चिनिया औषधि निर्माता कम्पनी सिनोभ्याकको आफूले विकास गरिरहेको कोरोना भाइरस विरुद्धको खोप कोरोना भ्याक्स सन् 2021मा तयार हुने दावी। उक्त खोप संयुक्त राज्य अमेरिका सहित विश्वका विभिन्न देशमा वितरण गरिने। सोसल मिडिया प्लेटफर्म फेसबुकको सर्वोच्च निगरानी निकायको रूपमा ओभरसाइट बोर्डको स्थापना। फेसबुकको कार्यकारी निकायद्वारा गरिएका निर्णयहरूमा चित्त नबुझेमा उक्त बोर्ड समक्ष पुनरावेदन गर्न सकिने। 6 महिनादेखि बन्द रहेको प्रशिक्षणलाई सुरु गर्न राष्ट्रिय खेलकुद परिषद तयार। अनुमतिका लागि अब कुनै समस्या नभएको बताउँदै अर्को हप्तासम्म सबै खेलको प्रशिक्षण सुरु गर्ने गरी तयारी तीव्र। युएईमा जारी आइपिएलमा शुक्रबार राति भएको खेलमा चेन्नई सुपर किङ्सलाई 44 रनले पराजित गर्दै दिल्ली क्यापिटल्स विजयी। दिल्लीले दिएको 176 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 7 विकेट गुमाएर 131 रन मात्र बनाउन सफल। र विश्वभर 3,24,60,000 बढीमा कोरोना संक्रमण, 9,88,000 बढीको मृत्यु, 2,39,57,000 बढीले लिए स्वास्थ्य लाभ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।